मत्ती :7-21-23। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यस दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूत आत्मा धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। हे अधर्म काम गर्नेहरू हौ, मबाट दूर होइजाऊ। यहाँनिर के बताएको छ भनेपछि प्रभु येशूले भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्नेछ। जब युगको अन्त्य आउँदछ, त्यो युगको अन्त्यमा धेरै मानिसहरूले स्वर्गको ढोकामा न्यायको दिनमा प्रभु येशूलाई ढोका घचाउनेछ, धकधकाउनेछ, रुनेछन्। स्वर्गका ढोकाहरू खोलिदिनुहोस् प्रभु भनेर उनीहरूले बिन्ती गर्नेछन्। इमन यस संसारमा हुँदा तिनीहरूले प्रभु येशूलाई पाए, भेटाए, विश्वास गरे। येशूको नाउँमा सबैभन्दा महान शक्तिशाली कामहरू पनि गर्दछन्। भूत आत्मा धपाउँदछन्, अन्य भाषा बोल्दछन्, अगमबानी बोल्दछन्, चिन्ह चमत्कार शक्तिशाली काम यस संसारमा येशूलाई विश्वास गरेपछि उनीहरूको जीवनबाट प्रभुले काम गर्नुहुँदछ।